दर्शकवृन्द नमस्कार। आज लकडाउनको 19औं दिन। विश्वमा महामारीको रूपमा फैलिएको यो कोरोना भाइरस कोभिड-19ले विश्वलाई नै त्राही त्राही बनाइरहेको छ। विश्वको धेरै देशहरूमा फैलिसकेको यो महामारीले नेपालमा पनि यसले असर पार्न सक्छ भनेर 19औं दिनदेखि लकडाउन छ। आजसम्म आइपुग्दाखेरि के के भइरहेको छ त अहिले बिहानसम्मको यो रेकर्ड गर्दासम्म विश्वमा सङ्क्रमित सङ्ख्या कति पुग्यो, मर्नेको सङ्ख्या कति पुग्यो, यसबारेमा हामी थप जानकारी दिनेछौँ। सर्वप्रथम नेपाल अपडेट। नेपाल अपडेटमा अहिलेसम्म हिजो बेलुकाको सम्मको तथ्याङ्क हेर्ने हो भने नेपालमा 3525 जनाको परीक्षण गरिसकेको छ। त्यसमध्येमा 3516 जनामा सङ्क्रमण देखिएन भने अहिलेसम्म 125 जना आइसोलेसनमा छ। सङ्क्रमण देखिएको 9 जनाको उपचार भइसकेको छ भने त्यसमध्ये 1 जना निको भएर घर फर्किसकेका छन्। त्यसैगरी छिमेकी राष्ट्र भारतमा समेत 8 जना नेपालीलाई कोरोना भाइरसबाट सङ्क्रमित भएको पुष्टि भएको छ भने भारतमा रहेका नेपालीहरू 8 जनाको यो कोरोना भाइरसबाट सङ्क्रमित भएका छन्। अब लागौँ विश्व अपडेटतर्फ। विश्व अपडेटतर्फ अहिलेसम्म कोरोना भाइरसबाट प्रभावित सङ्क्रमितहरू 16,98,881 जना पुगेको छ भने 1,02,718 जनाको मृत्यु भइसकेको छ। त्यसै गरी 3,76,254 जना निको भएर घर फर्किसकेका छन् भने मृत्युदर अहिलेसम्म 21% छ भने सिरियस क्रिटिकल केस 4% रहेको छ। त्यसै गरी तपाईँहरूलाई हामी टप 7 को जानकारी दिन गइरहेका छौँ। इटलीमा 1,47,577 जना सङ्क्रमित भएकोमा 18,849 जनाको मृत्यु भइसकेको छ भने पछिल्लो 24 घन्टामा 3,951 जना सङ्क्रमित भएका छन्। त्यसै गरी युनाइटेड स्टेट अफ अमेरिकामा 5,02,876 जना सङ्क्रमित भएकोमा 18,747 जनाको मृत्यु भइसकेका छन्। त्यसै गरी पछिल्लो 24 घन्टामा 33,752 जना सङ्क्रमित देखिएको छ। त्यसै गरी स्पेनमा 1,58,273 जना सङ्क्रमित भएकोमा 16,081 जनाको मृत्यु भएको छ भने पछिल्लो 24 घन्टामा 5,051को नयाँ सङ्क्रमित भेटिएका छन्। त्यसै गरी फ्रान्समा 1,24,869 जना सङ्क्रमित भेटिएकोमा 13,197 जनाको मृत्यु भएको छ भने पछिल्लो 24 घन्टामा 7,120 जना सङ्क्रमित भेटिएका छन्। त्यसै गरी बेलायतमा 73,758 जना सङ्क्रमित भेटिएकोमा 8,958 जनाको मृत्यु भइसकेको छ भने पछिल्लो 24 घन्टामा 8,681 जना नयाँ सङ्क्रमित भेटिएको छ। त्यसै गरी इरानमा 86,192 जना सङ्क्रमित भएकोमा 4,232 जनाको मृत्यु भएको छ। त्यसै गरी पछिल्लो 24 घन्टामा 1,972 जना नयाँ सङ्क्रमित भेटिएको छ। त्यसै गरी चाइनामा 81,953 जना सङ्क्रमित भेटिएकोमा 3,339 जनाको मृत्यु भइसकेको छ भने पछिल्लो 24 घन्टामा 46 जनाको मृत्यु भएको छ। त्यसै गरी छिमेकी राष्ट्र भारतमा 7,600 जना सङ्क्रमित भेटिएकोमा 256 जनाको मृत्यु 249 जनाको मृत्यु भइसकेको छ भने पछिल्लो 24 घन्टामा 875 जना नयाँ सङ्क्रमित देखिएको छ। दर्शकवृन्द, यसरी दिन प्रतिदिन कोरोना भाइरसको सङ्क्रमित बढिरहेको अवस्था छ। त्यसैले तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया तपाईँहरूलाई खानाको समस्या छ भने सम्बन्धित निकायसम्म हामी पुर्याउनेछौँ। तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँको नम्बर दिन सक्नुहुन्छ र तपाईँको वरपर छरछिमेकी, तपाईँको जनप्रतिनिधिहरू, सरकारी निकायहरूसँग तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। तर यो लकडाउनको बेलामा घरबाट बाहिर ननिस्किनुहोला, घरमै सुरक्षित रहनुहोला र यो लकडाउनलाई हामीले जित्नु छ। अहिलेसम्म 9 जनाभन्दा बढेको छैन नेपालमा सङ्क्रमित, यो सुखद पक्ष हो। त्यसैले यसलाई अझै कडाइको साथ हामीले पालना गऱ्यौँ भने अवश्य पनि हामी यो लकडाउनबाट सेफ हुन सक्दछौँ। हस् त, धन्यवाद।